नमस्कार, सीआईएनमा तपाईलाई स्वागत छ। म लक्ष्मण कार्की। आज हामी सीआईएनमा चाहिँ सम्पदाको बारेमा कुराकानी गर्दैछौँ। सम्पदाको बारेमा नेपालमा धेरै कुराहरू हुन्छन्। नेपाल सम्पदाको दृष्टिकोणले भरिपूर्ण रहेको, प्राकृतिक सम्पदा पनि अनि मानव निर्मित सम्पदाहरू पनि भनेर त हामीले देख्दै सुन्दै आएका छौँ। तर ती सम्पदाहरूको अवस्था चाहिँ अहिले के छ, जगेर्नाको स्थिति के छ भनेर हेऱ्यो भने प्राकृतिक सम्पदाहरू पनि एउटा हिसाबले प्राकृतिक कारणहरू अरू हाम्रो कारणहरूले बिग्रिँदछन् भने हाम्रै पिता पुर्खाले निर्माण गरेका सम्पदाहरू पनि बिग्रने क्रममा छन्। बेला बेलामा यसबारेमा कुराहरू उठ्छन्, तर फेरि त्यत्तिकै ती कुराहरू सेलाउँछन्। भर्खरै हामीले यो अप्रिल 18 मा चाहिँ विश्व सम्पदा दिवस पनि मनाएका छौँ। यही सेरोफेरोमा रहेर आज कुराकानी गर्नका लागि सीआईएनको स्टुडियोमा रविन्द्र पुरी हुनुहुन्छ। तपाईँलाई स्वागत गर्छु सीआईएनमा।
धन्यवाद।
सम्पदा संरक्षणकर्मी रविन्द्र पुरी भन्ने बित्तिकै जोडेर आउने नाम सम्पदा संरक्षणकर्मी भन्ने हो। कतिपयले तपाईँलाई इन्जिनियर भन्छन्, कतिपयले के भन्छन्, तर खासमा तपाईँ न इन्जिनियर हो न अरू कुनै सरकारको कुनै अथोरिटीमा हुनुहुन्छ। व्यक्तिगत पहलमा तपाईँ वर्षौँदेखि नेपालका सम्पदाहरू संरक्षणमा लागिरहनु भएको छ।
हजुर,
छोटोमा चाहिँ हामीलाई भनिदिनु, अहिले पछिल्लो समय चाहिँ तपाईँ के के गर्दै हुनुहुन्छ यो आफ्नो क्षेत्रमा?
अब त्यही हो, अब सानो रूपमा सुरु गरिरहेको थियो होइन। अब चाहिँ अब भनौँ न तपाईँहरू जस्तो मिडिया र धेरैका साथ सहयोगले गर्दाखेरि हाम्रो काम चाहिँ झन् झन् बढ्दो छ होइन। र मैले अब के अरे अब आजभन्दा ठ्याक्क 15 वर्ष अगाडि मैले जब Rabindra Puri foundation for conservation भन्ने स्थापना गर्नुको कारणै के थियो भने अब यसलाई इन्स्टिट्युसनलाइज गरेर अलि व्यक्तिगत हिसाबले होइन कि अब एउटा ठुलो बृहत रूपमै अगाडि बढाउँ भनेरै मैले चाहिँ फाउन्डेसन चाहिँ नि खडा गरेको थिएँ होइन। र त्यसपछि चाहिँ नि अब भनौँ न अब सुरुमा फाटफुट्ट घर मन्दिरहरू जोगाइयो, त्यसपछि एउटा सिँगै पकेट नै जोगाउँ भनेर पकेट पकेट जोगाउँदै हिँडियो र अहिले चाहिँ अब होइन जति सम्भव छ सहर सहर नै जोगाउनुपर्छ भनेर म विभिन्न सहरहरूमा लागिरहेको छु। अब हामी मोस्टली चाहिँ अहिले पनौतीमै काम गरिरहेका छौँ होइन। पनौतीलाई चाहिँ सन् 2030 सम्ममा एउटा परम्परागत शैली मात्र झल्किने घरहरू मात्र भएको सहरको रूपमा विकास गर्छौँ भनेर लागिरहेछौँ होइन। त्यसदेखि बाहेक हामी दाप्चामा काम गरिरहेछौँ, गोर्खामा हामीले पनि करिब करिब सुरु नै गरिसकेका छौँ होइन। अब त्यस्तै पाटन, भक्तपुर, काठमाडौँमा जे जति कामहरू आउँछन् धमाधम गरिरहेका छौँ एकातिर। अर्कोतिर चाहिँ अब हाम्रो अर्को महत्त्वपूर्ण काम चाहिँ अब हाम्रो नेपाल भोकेसनल एकाडेमी भन्ने गठन गरेर अब यो भनौँ न कालीगढहरू चाहिँ धमाधम निकाल्ने काम पनि भइरहेछ, जसले गर्दा हामीलाई पनि सजिलो भइरहेछ, अरू सम्पदा क्षेत्रमा लागेका अरू नगरपालिकाहरू अरू संस्थाहरूलाई पनि सजिलो भइरहेछ। र सबभन्दा ठुलो कुरो के भन्दाखेरि केही हदसम्म अथवा हुन त यो समुद्रमा एक थोपा भए तापनि हाम्रा युवाहरू चाहिँ मिडल इस्टमा गएर चाहिँ दुःख गर्नु परेन, यहीँ देशमै रोजगार पाउने वातावरण पनि बढ्दो छ।
तपाईँले त्यो कालीगढहरू उत्पादन गरिरहेको भन्नुभयो, तालिम दिइरहेको भन्नुभयो, खास गरी त्यो भनेको चाहिँ के हाम्रो परम्परागत तौर तरिकाले घर लगायत अरू संरचनाहरू निर्माण गर्ने सिप सिकाइरहनु भएको छ?
हजुर, अब कस्तो भयो भन्दाखेरि अब आजभन्दा 25 वर्ष अगाडि मैले यो काम सुरु गर्दा त अब तपाईँलाई थाहा छँदैछ, मलाई सधैँ भन्ने मान्छे कोही भएनन् होइन। अब जब मैले सन् 2004मा नेपालबाटै युनेस्को अवार्ड पाउने पहिलो व्यक्ति हुने सौभाग्य पाएँ, त्यसपछि मलाई त राम्रो भयो नै, देशलाई पनि राम्रो भयो भन्छु। किन भन्दाखेरि मान्छेहरूको ध्यान तानियो होइन, मान्छेहरूले चाहिँ योले के गरिरहेको छ त, किन गरिरहेछ भन्ने धेरैको ध्यान तानियो र यसमा भनौँ न परम्परागत शैलीमा बनाउन रुचि भएका मान्छेहरू पनि म प्रति आकर्षित हुन थाले। मैले धेरै कामहरू पाउन थालेँ, डिमान्ड बढ्दै गयो। त्यसपछि अब कालीगढहरू त थिएनन् होइन। मैले अब भनौँ न मैले के गर्थेँ भने कुनै पनि एउटा नयाँ परियोजना सुरु गर्नु पऱ्यो भने मैले आधी चाहिँ मेरा पुराना मान्छे आधी नयाँ मान्छे लिएर चाहिँ काम गर्थेँ। अब त्यो पनि स्लो भयो, यति डिमान्ड यस्तोसँग भ्वाट्टै बढ्यो कि मैले चाहिँ अनि अब भएन यसरी अब एउटा औपचारिक रूपमै म भोकेसनल स्कुल सुरु गर्छु भनेर हामीले सन् 2013देखि नै नेपाल भोकेसनल एकाडेमी भनेर पनौतीमा हामीले वर्षमा 65जना कालीगढहरू निकाल्न थाल्यौँ। त्यो भनेको चाहिँ अब सिकर्मी, डकर्मी, wood carver, stone carver, metal casting, जहाँ जस्तो भनौँ न हामीलाई चाहिने जे जे जस्ता जस्ता चाहिँ हामीलाई भनौँ न कामदारहरू अथवा चाहिन्थे, त्यस्तै त्यही नै ट्रेनिङ दिन थाल्यौँ।
दक्ष कामदारहरू चाहिन्छन्,
अब त्यहाँ चाहिँ अब फेरि कस्तो भन्दाखेरि अब तपाईँहरूले पुरुषहरूलाई मात्र चाहिँ पुरुषहरूको लागि मात्रै गर्नुभयो भन्ने चाहिँ आक्षेप आयो। त्यसपछि हामीले चाहिँ अब भनौँ टेलरिङ र ब्युटिसियन क्लासेसहरू पनि सुरु गऱ्यौँ त्यहाँ। र पछि अब भनौँ न सन् 2015 को अथवा 72 सालको भूकम्पपछि त यसको डिमान्ड त ह्वाट्टै नै बढ्यो होइन, हामीलाई त भ्याइ नभ्याइ हुन थाल्यो। अब हामीले पनौतीमा कतिसम्म गर्नु परेको थियो भने दिनको 3 सिफ्टसम्म हामीले चाहिँ पढाउनु पर्ने स्थिति आएको थियो। अनि त्यसलाई चाहिँ मिनिमाइज गर्न नै हामीले भक्तपुरमा पनि दोस्रो भोकेसनल स्कुल बनायौँ, जहाँ चाहिँ हाम्रो क्यापासिटी चाहिँ वर्षमा 200 जनासम्मको क्यापासिटी छ। र त्यहाँ चाहिँ हामीले अब अरू पनि जस्तै अब इलेक्ट्रिसियन र प्लम्बर पनि सुरु गऱ्यौँ। त्यसपछि हामीलाई चाहिँ अब यो भनौँ होटेल रेस्टुरेन्टमा लाग्नुभएका महानुभावहरूले चाहिँ तपाईँहरूले होटेल म्यानेजमेन्ट पनि गरिदिनुहोस् न भन्ने रिक्वेस्ट आयो। त्यसपछि हामीले होटेल म्यानेजमेन्ट पनि सुरु गऱ्यौँ। अब यसै क्रममा अब भनौँ न सुरुमा चाहिँ हामीले बाध्य भएर सुरु गरेका थियौँ। अब अहिले आएर हामीले के बुझ्यौँ भन्दाखेरि भनौँ देशको लागि आवश्यक चिज नै यही रहेछ होइन। हाम्रा भनौँ न दक्षता नभएका हाम्रा युवा पिँढी चाहिँ गएर मिडल इस्टमा दुःख पाइरहेछन् भने बाहिरबाट चाहिँ दक्ष जनशक्ति आएर यहाँ चाहिँ काम गरेर पैसा कमाएर लगिरहेको स्थिति छ होइन। हामीले हाम्रा युवालाई यहीँ रोकेर उनीहरूलाई चाहिँ ट्रेनिङ दिएर यहीँ नै रोजगारी दिने हो भने त दुईवटा समस्या एकैचोटि समाधान हुन्छ होइन। त्यस हिसाबले चाहिँ हामी अब अहिले तेस्रो हामीले चाहिँ नि भोकेसनल स्कुल बनाउँदैछौँ, जहाँ चाहिँ हामी त्यो त एउटा युनिभर्सिटी जस्तै नै हुनेवाला छ, जहाँ हामी वर्षमा 1000 जनासम्मलाई चाहिँ ट्रेनिङ दिन सक्ने ठाउँ चाहिँ हामी बनाउँदैछौँ अहिले।
हजुर, अब अलिकति कुराकानी गरौँ सम्पदाको।
हजुर
खास गरी अब हामी सम्पदा सम्पदा भनेर त भनिराखेका हुन्छौँ, यो सभ्यतासँगै जोडिएको छ, वर्षौँ पहिले बनेका छन्, हाम्रो पहिचान झल्काउने भन्ने कुराहरू त यो सतही कुरा जस्ता भए, धेरै मान्छेले थाहा छन्।
हजुर हजुर।
तर यो सम्पदाको जगेर्ना गर्ने भन्ने कुरा आउँछ जुन तपाईँ वर्षौँदेखि गरिराख्नु भएको छ। खासमा यसको महत्त्व चाहिँ के हो? सम्पदाहरू हामीले जोगाउनु पर्ने चाहिँ किन हो?
अब तपाईँको प्रश्नमा म अर्को प्रति प्रश्न गर्छु लक्ष्मणजी, त्यो के त भन्दाखेरि सम्पदालाई किन धमाधम विश्व सम्पदा बनाइँदैछ होइन? किन त भन्दाखेरि यो चाहिँ भनौँ न हाम्रो देशको आइडेन्टिटी हो, त्यो आफ्नो ठाउँमा छँदैछ होइन। हामीलाई हाम्रो सम्पदाले गर्दाखेरि हामीलाई संसारभरि हामी नेपाली हौँ भन्ने र चिनाउने, हाम्रो देशलाई चिनाउने एउटा त्यो धरोहर हो, त्यो आफ्नो ठाउँमा छ। तर त्यति मात्र होइन, सम्पदालाई किन विश्व सम्पदा बनाइन्छ त भन्दाखेरि त्यो विश्वकै सम्पत्ति हो यो। किन त भन्दाखेरि त्यो नाश भएपछि त त्यो जुन हामी नेपालीहरूले मात्रै होइन कि संसारभरिका मान्छेले यसलाई चाहिँ देख्न पाउनु पर्यो, संसारभरिका मान्छेले यसलाई अनुभव गर्न पाउनु पर्यो, किनभने यो चाहिँ उत्कृष्ट छ, यो चाहिँ नि दुर्लभ छ भन्ने कुरा हो होइन। सम्पदा भनेको सम्पत्ति हो, त्यो चाहिँ अब कुनै पनि भनौँ न नेपालकै मात्रै होइन कि संसारका कुनै पनि कसैको सम्पदा छ भने त्यो विश्व सम्पदा किन बनाइन्छ त त्यसलाई भन्दाखेरि त्यो एउटा सीमित जियोग्राफिकलको लागि मात्र होइन कि
एउटा कुनै देश अथवा एउटा भूगोलको मात्रै कुरा भएन।
होइन, त्यो चाहिँ संसारभरिका मान्छेले त्यसलाई देख्न, त्यसलाई अनुभव गर्न पाउनु पर्यो। किनभने त्यो भनेको त हामीले पुर्खाले सिर्जेका कुराहरू हुन्, त्यो फेरि नाश भएपछि त हाम्रा भविष्यका पिँढीहरूले देख्न पाउँदैनन् भनेरै जति पनि महत्त्वपूर्ण कुराहरू छन् तिनीहरूलाई चाहिँ विश्व सम्पदा बनाइन्छ।
जस्तो नेपालका पनि धेरै ठाउँहरू विश्व सम्पदा सूचीमा सूचीकृत भएका भन्छौँ नि त हामी, होइन?
होइन, जस्तै अब कस्तो छ भन्दाखेरि अब हामी त दुर्भाग्यपूर्ण स्थितिमा रहेका भाग्यमानी भन्छु म। त्यो भनेको के हो त भन्दाखेरि अब भनौँ आजभन्दा 50 वर्ष अगाडि त भनौँ काठमाडौँ उपत्यका भनेको संसारकै सबभन्दा ठुलो सम्पदा क्षेत्र थियो होइन। 50 वर्षमा हामीले यसको 90% सिध्याइसक्यौँ होइन। त्यसो हुँदा हुँदै पनि हामीसँग अझै पनि गौरव गर्ने कुरा के छ त भन्दाखेरि उपत्यकाभित्र हामीसँग 7वटा विश्व सम्पदा छ होइन। त्यसलाई जुन डेन्सिटीको हिसाबले हेर्ने हो भने, घनत्वको हिसाबले हेर्ने हो भने यति सानो भूगोलभित्र यति धेरै विश्व सम्पदा संसारको कुनै ठाउँमा छँदै छैन। त्यति मात्र होइन, अझ लिस्टेड हुनु चाहिँ 15वटा विश्व सम्पदा, 15वटा हाम्रो सम्पदाहरू त विश्व सम्पदा बन्नको लागि लिस्टेड भएर बसेका छन्।
तयारीमा छन्।
तयारी छैन, लिस्टेड भइसकेको छ। ओहो, यो त जस्तै त्यो लिस्टेड हुनुलाई पनि त्यसको चाहिँ त्यो भनौँ त युनेस्को भाषामा OUV भनिन्छ। OUV भनेको के हो भन्दाखेरि आउटस्ट्यान्डिङ युनिभर्सल भ्यालु होइन। भनेपछि हामीसँग भएका 15वटा अरू सम्पदासँग त्यो आउटस्ट्यान्डिङ युनिभर्सल भ्यालु भएर नै सूचीकृत भएका हुन्। भनेपछि त्यस्ता चिजहरू हामीसँग हुँदाहुँदै पनि अहिले भनौँ तपाईँको अब त्यो चाहिँ 1996 र 2008 गरेर 15वटा लिस्टेड भए, तर अहिलेसम्म त्यसलाई हामीले चाहिँ विश्व सम्पदा बनाउनुको लागि केही पहल हुनै सकेको छैन। बल्ल बल्ल यसपालि चाहिँ तिलौरा कोटको चाहिँ भयो भन्ने सुन्नमा आएको छ होइन। र हामी पनौतीमा एकदम एक्टिभली काम गरिरहेको हुनाले हामीले पनौतीको तयारी चाहिँ हामी आफैले हाम्रै सक्रियतामा नगरपालिकाको साथमा हामीले तयार गऱ्यौँ। त्यो फाइल चाहिँ अब मन्त्री परिषदमा गएर अड्केर बसेको स्थिति छ होइन।
त्यो कति समय भयो त्यसको?
भइसक्यो, 2-3 वर्षै भइसक्यो होइन। यो चाहिँ अब विडम्बना हो। जस्तै यो त वास्तवमा राज्यले गर्नुपर्ने काम हो नि त होइन। राज्यले गर्नुपर्ने काम हाम्रो सक्रियतामा हुँदाखेरि पनि त्यो चाहिँ त्यसरी
भन्नुको मतलब चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण विषय भएर पनि सरकारको राज्यको प्राथमिकतामा चाहिँ परेको छैन।
परेन। यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण कुरा हो। र म भनौँ न अब तपाईँहरू जस्तो मिडियाले यसलाई पटक पटक यसलाई चाहिँ उजागर गरिरहनु भएको छ, यो एकदमै तपाईँहरूको धेरै ठुलो महत्त्वपूर्ण काम हो यो होइन। र चाहिँ अब कति मात्र झकझक्याउने, कसलाई मात्र झकझक्याउने, अब तपाईँलाई थाहा छैन नि यो देशको राजनीतिक स्थिति होइन। अब यो चाहिँ भनौँ यो त 15वटा चाहिँ नै सम्पदा सूचीकृत भएर पनि अहिलेसम्म हामीले विश्व सम्पदा बनाउन नसक्नु भनेको त लज्जास्पद नै कुरा हो यो।
अब एउटा अलिकति यो तपाईँले भन्नुभयो हामीसँग 7वटा अहिले सूचीकृत छन् काठमाडौँभित्र, अरू 15वटा देशभरिका विभिन्न चाहिँ त्यो सूचीकरणतर्फ उन्मुख भनौँ होइन, सूचीकृत नै भन्न त मिलेन, सर्ट लिस्टिङ भएको जस्तो अथवा तपाईँले भन्नुभएको जस्तो यिनीहरूसँग चाहिँ
हजुर हजुर हजुर। होइन, सर्ट लिस्टिङ भनिँदैन, त्यसलाई लिस्टेड नै हो। जस्तै अब होइन 7वटा मात्र होइन, जस्तै मैले उपत्यकाको कुरा त 7वटा हो, त्यसदेखि बाहेक अब हाम्रो त लुम्बिनी पनि विश्व सम्पदा भइसकेको छ।
सूची भयो,
त्यसपछि अब सगरमाथा र चितवन नेसनल पार्क पनि
सूचीकृत छन्, मान्यता प्राप्त छन्।
त्यो विश्व सम्पदा नै प्राप्त हुन् होइन। अब त्यसदेखि बाहेक 15वटा चाहिँ लिस्ट, टेन्टेटिभ लिस्ट भनिन्छ, टेन्टेटिभ लिस्टमा परिसकेका छन्।
त्यो भनेको जस्तै तिलौराकोट, जनकपुर।
जनकपुर, अब यहाँ हाम्रो उसकै भ्यालीभित्रकै कुरा गर्ने हो भने बुङमती होइन, त्यसपछि पनौती भइहाल्यो होइन, त्यसपछि चाहिँ नि अब के अरे रामग्राम पनि परेको छ होइन। त्यस्तै गरेर अब भनौँ न अब उता हाम्रो के भन्छ रिड्डी पनि परेको छ होइन। त्यो अब एकदमै अब तुरन्तै हुनुपर्ने चिजहरू भनेको चाहिँ तिलौराको भनौँ, अब हामीले पनौतीको काम गरिरहेछौँ, पनौतीको काम गर्दा तिलौरा कोट अहिलेसम्म पनि भएको छैन भन्दाखेरि हामीलाई मनमा डाहा हुन्थ्यो। किन भन्दाखेरि सामरिक हिसाबले त पनौती अरू सबभन्दा महत्त्वपूर्णै तिलौरा कोट हो। किन भन्दाखेरि यहाँ त अब अर्को तिलौरा कोट चाहिँ क्रिएसन गर्न खोजिरहेको स्थिति छ। हामीले चाहिँ हामीसँग त यति धेरै प्रमाण छन् त। अब जस्तै अब यहाँ भनौँ न अब त्यो इङ्ल्यान्डको डुरहाम युनिभर्सिटीका चाहिँ विज्ञहरू आएर उत्खनन गरिदिनु भयो होइन। त्यो गरेपछि त्यो त 2500 वर्षभन्दा पनि अझ पुरानो, बुद्धभन्दा पनि अगाडिको भन्ने प्रमाणित भइसकेको स्थिति छ होइन। अब यो सबै हुँदाहुँदै पनि त्यो अहिलेसम्म पनि हामीले विश्व सम्पदा सूची बनाउन नसक्नु भनेको, विश्व सम्पदा बनाउन नसक्नु भनेको लज्जास्पद नै कुरा हो। तर thanks God यसपालि चाहिँ त्यो अब फ्रान्स जस्तो युनेस्को हेडक्वार्टर फ्रान्स हो, त्यहाँ फ्रान्समा पुगिसकेको अवस्था छ। अब फेरि त्यो प्रोसेस पनि करिब करिब 2 वर्ष लाग्छ, यो त आजको भोलि हुने चिज पनि होइन होइन। त्यसमा
अब अलिकति कुरा गरौँ नेपाललाई समग्रमा नेपालका यी सम्पदाहरू चाहिँ खास गरी कस्ता कस्ता चुनौतीहरू, मुख्य गरी साझा चुनौतीहरू चाहिँ अब क्षेत्रपछि हुने त बेग्लै पनि भए, समग्रमा चाहिँ हाम्रा सम्पदाहरू अघि तपाईँले भन्नुभयो यसलाई जोगाएर राख्नुपर्नेछ, यी नेपालका मात्रै सम्पदा होइनन्, विश्वका सम्पदा हुन् भनेर, तर पनि यिनीहरू अनेकौँ खालका चुनौतीहरू त सामना गरिरहेका छन्।
हजुर।
नेपालका यी सम्पदाहरू, नेपालमा रहेका विश्व सम्पदाहरूका मुख्य चुनौतीहरू चाहिँ के हुन्?
अनि सबभन्दा ठुलो चुनौती भनेकै अवेरनेसको कमी हो कि होइन। जस्तै अब कतिपय ठाउँमा कस्तो छ भने अब स्थानीय निकाय अथवा स्थानीय मान्छेलाई त्यो आफ्नो सम्पदाको माया भएर त्यसलाई जोगाउँ भन्ने हुटहुटी चल्छ, तर जोगाउनुको सट्टा झन् नाश गरिदिन्छन् कि त्यो नबुझेर होइन। त्यो अब त्यो त झन् हुँदै भएन, बरु त्यो त्यत्तिकै थन्केर बसे ठिक, त्यसलाई बरु चाहिँ राम्रो बनाउन नखोज्दा झन् नोक्सान गर्नु, झन् त्यो चाहिँ झनै हानिकारक हुन्छ,
ए भन्नुको मतलब चाहिँ बनाउन खोज्दा खोज्दै बिग्रिरहेको छ, त्यसको मूल्य बिग्रिरहेको छ, जे हुनुपर्ने त्यो हुन सकिरहेको छैन।
बिग्रे छैन। जस्तै भन्नाले अब तपाईँको सम्पदामाथि रङ रोगन गर्न त पाइँदै पाइँदैन। अब फेरि हाम्रा नेपालीहरूलाई चाहिँ रङ रोगन गरेपछि नै त्यो चाहिँ चिटिक्क पर्या भन्ठान्छन् अथवा राम्रो गरे संरक्षण गरे भन्ठान्छन्, त्यो झनै हानिकारक हुन्छ। तपाईँको
हाम्रोमा त बनेको प्रमाणै चिटिक्क बाहिरबाट पारिदिएपछि भयो, रङ लगाएपछि चिजै भयो भन्ने जस्तो छ।
होइन। अब त्यो अब भनौँ न कतिपय ठाउँमा त अब पुरातत्व विभागकै नेग्लिजेन्सले गर्दाखेरि पुरातत्व विभागले गरेकै काममा अब ठेकेदारलाई पनि थाहा हुँदैन, ठेकेदारले त बुझ्दै बुझ्या हुँदैन होइन। अनि त्यसमाथि अब पुरातत्व विभागको पनि राम्रो सुपरभिजन नभइदिनाले पुरातत्व विभागले नै गरेका कामहरू पनि कतिपय ठाउँमा हानिकारक भइरहेछन् होइन। त्यो अब त्यो पुरातत्व विभागले गरेका काम त त्यस्तो छ भने अब स्थानीय निकायले गरे राम्रो हुन्छ भन्ने त
त्यो विभागले किन त्यो अज्ञानता त भन्न मिलेन, किन त्यहाँ त विज्ञहरू पुरातत्वविदहरू त्यत्रो धेरै हुनुहुन्छ।
होइन। उहाँहरू होइन त्यो
हेलचेक्र्याइँ नै गर्नु भएको कि सरकारी पाराको हाम्रो काम गराउने शैली हो कि?
त्यसमा दुईवटा कुरा छ। एउटा चाहिँ नबुझेर पनि हुनसक्छ होइन। अब त्यहाँ एकदम बुझ्नुभएका मान्छेहरू पनि हुनुहुन्छ, ठिकै बुझ्नुभएका मान्छेहरू पनि हुनुहुन्छ, नबुझेका मान्छेहरू पनि छन् होइन। त्यसले गर्दाखेरि एउटा चाहिँ त्यो अवेरनेसको कमी हो, अर्को चाहिँ अल्छीपना पनि हुनसक्छ अथवा चाहिँ नै हेलचक्राइ पनि हुनसक्छ होइन।
एउटा समस्या त्यो भयो, बनाउन खोज्दा खोज्दै बिग्रिरहेको छ जान अन्जानमा भन्ने कुरा एउटा भयो।
त्यो भयो।
अरू समस्याहरू चाहिँ के छन्?
होइन अरू चाहिँ अब त्यो अब नबुझेरै भन्छु कि जस्तै अब अहिले हाम्रो नेपालको स्थिति अब कस्तो भइसकेको छ भन्दाखेरि हामीसँग पुराना चिजहरू अथवा पुराना संरचनाहरू यति घट्दै गएका छन्। जस्तै अब तपाईँ भूकम्पपछिकै कुरा गरौँ, अब भूकम्पपछि त हाम्रो समय र शक्ति त रिकन्स्ट्रक्सन गर्नमा भन्दा क्याम्पेन गर्नमै बित्यो। ए सिंहदरबार भत्काउनु हुँदैन भनेर क्याम्पेन गर्नु पऱ्यो, भनौँ राष्ट्र ब्याङ्क भत्काउनु हुँदैन भनेर क्याम्पेन गर्दा गर्दै चाहिँ नि भत्काइ छाडे होइन। अब तपाईँको चाहिँ नि दरबार हाई स्कुलकै कुरा गरौँ, त्यो त अब भत्काउनै नहुने चिज थियो, किनभने त्यो नेपालको पहिलो विद्यालय पनि त्यही हो, त्रिचन्द्र कलेज पनि दरबार हाई स्कुलमै सुरु भएको हो। भनेपछि त्यो ऐतिहासिक रूपमा यति महत्त्वपूर्ण चिज थियो कि त्यसलाई फेरि कस्तो छ भने यो हाम्रो पुरानो संरचनालाई भत्काउनु पर्दै पर्दैन, त्यो जतिसुकै बिरामी भए पनि त्यसलाई चाहिँ बचाउन सकिन्छ, बचाउन सक्छ भने ग्यारेन्टी नै गर्न सक्छौँ हामी होइन। तपाईँ बरु कुनै बिरामी हस्पिटलमा गयो भने डक्टरले यो बिरामी 100% बाँच्छ भनेर उहाँले भन्न नसक्नु होला, तर परम्परागत शैलीमा बनेका अथवा अहिले हाम्रो आधुनिक हिसाबले भन्यो भने लोड बेरिङमा बनेका कुनै पनि संरचनालाई भत्काउनु पर्दै पर्दैन। त्यसलाई चाहिँ त्यो जस्तै अब तपाईँलाई थाहा छ नि, तपाईँ नमुना आइसक्नु भएको छ, त्यो कति जीर्ण अवस्थामा थियो। तपाईँको अस्ति 72 सालको भूकम्पमा एउटा रौँ जति पनि चर्किया छैन होइन। भनेपछि हाम्रो ट्रेडिसनल टेक्नोलोजी अर्थक्वेक रेसिस्ट छ भन्ने कुरामा कुनै विवादै छैन छ।
भूकम्प प्रतिरोधी छ। अब तपाईँले त्यो अघि क्याम्पेनको कुरा गर्नुभयो, गर्दा गर्दै पनि देवकोटाको निवास नभत्काउने भन्दा भन्दै भत्काइयो होइन।
त्यही त भत्काइयो
अनि यो तपाईँले अघि भन्नुभएको जस्तो चाहिँ थाहा नपाएर भन्दा पनि थाहा पाइ पाइ हेलचेक्राइँ गर्ने अथवा बल मिच्याइ गर्ने पारा पो अर्को खतरा हो कि क्या हाम्रो सम्पदाहरूका लागि,
होइन। फेरि अर्को यस्तो होइन, जस्तै अब उयो हो, अब फेरि यो हामी कहाँ उखानै छ नि, पैसा देखेपछि महादेवको तीन नेत्र भन्ने उखान त्यतिकै बनायो होइन जस्तो लाग्छ मलाई। अब त्यहाँ कमाउन सक्ने स्थिति देखिएपछि चाहिँ अब त्यहाँ हाम्रो कसैको केही लाग्दै लाग्दैन त्यहाँ होइन। त्यहाँ अब त्यो बुझेर बुझ पचाउँछन् पनि। अब त्यो चाहिँ अब होइन अरू अरू क्षेत्रमा कमाए त कमाउन् न होइन, तर सम्पदालाई मासेर कमाउनु भनेको चाहिँ त्यो जतिको ठुलो पाप केही छ जस्तो मलाई लाग्दैन।
हाम्रो धार्मिक मूल्य मान्यता अनुसार पनि होइन।
त्यो त कति जन्मसँग चाहिँ किरा पर्छ के के भन्ने छन् हाम्रो यो गुठीको कुराहरूमा होइन। अब त्यो चाहिँ अब हाम्रा पुर्खाले त्यत्तिकै भने होइन, किन भन्दाखेरि त्यो एकचोटि नासिएपछि सिद्धियो। तपाईँको भनौँ न, तपाईँको सडक पुल स्कुल भनेको तपाईँले जहिले पनि बनाउन सक्नुहुन्छ, तर सम्पदा एकचोटि नासिएपछि सिद्धियो। त्यो तपाईँ जतिसुकै अरबौँ खरबौँ जति खर्च गरे पनि त्यो तपाईँ डिस्नील्यान्ड चाहिँ बनाउन सक्नुहुन्छ होला। डिस्नील्यान्ड भनेको के भने पहिला जस्तो थियो त्यस्तै बनाएपछि भइहाल्यो नि भने त्यो चाहिँ त्यो पनि एउटा गलत परम्परा हो। किन भन्दाखेरि पुरानोलाई भत्काउनु हुँदै हुँदैन, त्यसलाई चाहिँ नि जस्तो छ त्यस्तै गरी बनायो भने चाहिँ त्यसको महत्त्व त्यसको चाम रहन्छ होइन। अब यहाँ चाहिँ त्यो अब संरक्षण गर्ने नाममा कतिपयले त गन्ध्राम गुन्द्रुममा भत्कायो अनि फेरि जस्ता तस्तै बनायो भनेर देखिन्छ।
हेर्दाखेरि त उस्तै देखिन्छ भन्ने जस्तो लाग्छ आम मान्छेलाई।
त्यो अब त्यसलाई चाहिँ हाम्रो भाषामा डिस्नील्यान्ड भनिन्छ। डिस्नील्यान्ड भनेको के त भन्दाखेरि अब भनौँ न तपाईँको त यहीँ अब आइफल टावर कतितिर बनाउन खोजिएको छ होइन, हाम्रै देशमा भएका मन्दिरहरू कति ठाउँमा लगेर बनाइएको छ। तर भनौँ न कसैले कुनै ठाउँमा पशुपति जस्तै मन्दिर बनायो भने हाम्रो पशुपतिको जस्तो महत्त्व त रहँदैन नि, देख्दा उस्तै देखिएला होइन।
अब अर्को कुरा चाहिँ तपाईँले अघि त्यो सहरहरूको कुरा गर्नुभयो, अहिले धेरै हामी विकास भनेर भन्छौँ, अनि जहाँ चाहिँ ती भनौँ न विकास भनेकै के हो त भन्दा नयाँ संरचनाहरू भन्ने खालको एउटा मानक निर्माण हुँदैछ। अघि तपाईँले सहरहरू जोगाउने काम पनि हामीले सकेसम्म गर्दैछौँ भनेर भन्दै हुनुहुन्थ्यो। एउटा सहरलाई चाहिँ सम्पदा सहर बनाउनका लागि के के कुराहरू चाहिन्छन्, के हो त्यो सहर जोगाउने बचाउने भनेको?
हजुर।
सामान्यतया त कुनै मान्छेले म मेरो घर बनाउँछु, अर्कोले बनाउँछ, सजिलो जे हुन्छ, जे कच्चा पदार्थ भेटिन्छ, सिमेन्ट कङ्क्रिट, त्यसैले छिटो बनाउने हो भनेरै सोच्ने होला आम मान्छेले त। तर होइन, सहरमा चाहिँ त्यो सम्पदाको त्यो चाहिँ मूल्य चाहिँ कायम हुनुपर्छ भनेर भन्दा उसलाई बुझाउनका लागि भन्दा पनि सम्पदा जोगाउने भनेको, सहरलाई सम्पदायुक्त बनाउने भनेको, सहरको त्यो मूल्य जोगाउने भनेको चाहिँ के हो?
अनि त्यही भएर त राज्य चाहियो नि होइन। राज्य किन चाहिन्छ त भन्दाखेरि नियम कानुन बनाउन र नियम कानुनलाई चाहिँ नि इम्प्लिमेन्ट गर्नुको लागि हो नि त होइन। भनेपछि कुनै पनि भनौँ न हामीसँग त अझै पनि कति सहर बाँकी छन् बाँकी छन् होइन। अब नासियो भनेर चाहिँ त्यो रोइ कराई गर्नुभन्दा अब जति बाँकी छन् तिनीहरूलाई जोगाउँ भनेर राज्य लाग्नु पऱ्यो, स्थानीय निकाय लाग्नु पऱ्यो सबभन्दा पहिलो कुरा होइन। त्यसपछि अनि कतिपय ठाउँमा त्यो स्थानीय बासिन्दाहरू पनि हो यस्तो हुनुपर्छ भन्ने हुन्छन् नै होइन। अब तर उहाँहरूलाई के बुझाउन सक्नु पऱ्यो भने सबभन्दा पहिला त त्यो हाम्रो आइडेन्टिटी हो होइन। यो प्राचीनता यो भनेको हाम्रो आइडेन्टिटी हो र यो फेरि कुनै खोक्रो देशभक्ति मात्र होइन कि त्यो वास्तुकलाको हिसाबले राम्रो हुन्छ, वास्तुकलाको हिसाबले भूकम्प निरोधक हुन्छ, वास्तुकलाको हिसाबले स्वास्थ्यवर्धक हुन्छ होइन। अब अहिले फेरि तपाईँको चाहिँ अब अहिलेको नयाँ फेसन भनेको सस्टेनेबल आर्किटेक्चर भन्ने आइरहेछ। जस्तै अब के अरे गत वर्ष जर्मनीमा एउटा अन्तर्राष्ट्रिय कन्फरेन्स भएको थियो सस्टेनेबल आर्किटेक्चरमा। अब त्यहाँ गएर हामीलाई के सिकाउन खोजियो अथवा बताउन खोजियो त भन्दाखेरि हामीले 25 वर्षदेखि जुन काम गरेर आएको छौँ त्यही नै हो। त्यो भनेको के हो त भन्दाखेरि पुरानोलाई मास्नु हुँदैन, त्यसलाई जोगाउनुपर्छ भन्ने एउटा कुरा थियो भने अब बन्ने संरचनाहरू चाहिँ ढुङ्गा, माटो, काठ, इँटामा बन्नुपर्छ। त्यो त हाम्रा पुर्खाले उहिलेदेखि गरिरहेको काम हो होइन। अब भनौँ हाम्रै कुरा, मेरै कुरा गर्नु भने मैले 25 वर्षदेखि त्यो बाहेक अरू कामै गरेको छैन होइन। त्यसपछि पुरानो मेटेरियलहरू रिसाइकल गर्नुपर्छ होइन। यो सबै अहिलेको जुन सस्टेनेबल आर्किटेक्चर भनेर जुन अहिले फेसन चलाएको छ, हामीले गरिरहेका र हाम्रा पुर्खाले गरेका कामहरू नै हुन् होइन। भनेपछि त्यो किन त भन्दाखेरि अब जुन अहिले क्लाइमेट चेन्जको जुन एउटा ठुलो थ्रेट आइसकेको छ होइन, त्यो भनेको के त भन्दाखेरि हामीले जति सक्यो कार्बन डाइअक्साइड चाहिँ मिनिमाइज गर्दै जानु पऱ्यो। तर अहिलेको स्थिति के छ त भन्दाखेरि संसारभरि नै कङ्क्रिटका चाहिँ संरचनाहरू बन्दैछन्। कङ्क्रिटका संरचना त त्यसै बन्दैनन्, त्यसको लागि सिमेन्ट चाहियो, स्टिल चाहियो होइन। अब तिनीहरूले त यति चाहिँ कार्बन डाइअक्साइड चाहिँ उत्सर्जन गरिरहेका छन्, अब त्यो नघटाइकन यो क्लाइमेट चेन्ज सम्भवै छैन भन्ने अब भनौँ न त्यो जुन इन्टरनेसनल कन्फरेन्स चाहिँ संसारभरिका विज्ञहरू चाहिँ जम्मा भएर अब कसरी चाहिँ अब भनौँ न विभिन्न क्षेत्रमा काम हुँदैछ, त्यसमध्ये आर्किटेक्चरमा के गर्नुपर्दछ त भन्दाखेरि यही कार्य गर्नुपर्छ भनेर चाहिँ त्यो उहाँहरूलाई निर्क्योल गरेर भनौँ न म अब उहाँहरूले मलाई पनि वाच गरिरहनु भएको रहेछ होइन। म नेपालबाट सेलेक्ट भएर गएको म होइन। भनेपछि अब भनौँ न वातावरणीय हिसाबले पनि हाम्रो सम्पदा नै
त्यो दिगोपनाको हिसाबले महत्त्वपूर्ण भयो। अब यो तपाईँले त यो सम्भव छ भनिहाल्नुहुन्छ, गर्दै नै आउनुभएको छ, तर साधारणतया चाहिँ अब जस्तै भनौँ न उदाहरणको रूपमा लिउँ, कुनै घर बनाउनु पर्दै गर्दाखेरि चाहिँ अब त्यो ढुङ्गा, माटो, काठ प्राप्त गर्ने भन्दा सजिलो तरिका चाहिँ अब अहिले त इँटा त्यस्तै गरेर अब इँटा त माटै भयो एउटा हिसाबले, तर सिमेन्ट अनि अरू कङ्क्रिट, त्यसपछि चाहिँ अब अहिले त विभिन्न स्टिलका सामग्रीहरू, युपिभिसी भन्ने अनेकौँ सामग्रीहरू जति सजिलो गरी उपलब्ध छन्, त्योसँग थुप्रो कुराहरू जोडिँदा रहेछन्, छिटो अनि छरितो, काम गर्ने मान्छे पाउने, सजिलै उपलब्ध हुने भन्ने जस्ता धेरै चिजहरू त्योसँग जोडिएर आउँछन् क्या।
महत्त्वपूर्ण
अब यो पनि त्यो एउटा चुनौती होइन त्यो कि मान्छेले नचाहेका मात्रै हुन् कि?
होइन। अब राज्यले गर्ने हो भने चुनौती छैन होइन। नियम कानुन बनाएर चाहिँ इम्प्लिमेन्ट गर्दै भइहाल्यो नि। जस्तै भनौँ न अब म एक्लो मान्छेले के गरिरहेको छु त भन्दाखेरि मैले सबभन्दा पहिला दक्ष जनशक्तिहरू उत्पादन गर्दैछु। अब त्यो गर्दा गर्दै के अनुभव हुँदै गयो भने ओहो, दक्ष जनशक्तिले मात्र पुग्दो रहेछ। अब यो जुन एउटा यो सम्पदाको संरक्षण गर्ने अवेरनेसको लागि त एकाडेमिक मान्छेहरू चाहियो होइन भनेर अहिले अब खुसीको खबर एउटा के छ त भन्दाखेरि अब आउँदो अगस्त महिनादेखि हाम्रो फाउन्डेसन र काठमाडौँ युनिभर्सिटी मिलेर चाहिँ हामीले चाहिँ ब्याचलर इन हेरिटेज कन्जर्भेसन भन्ने सुरु गर्दैछौँ पढाइ, जुन चाहिँ विश्वमै दोस्रो पटक हो यो होइन।
ए पढाइ
यो मास्टर्स लेभलमा धेरै ठाउँमा छन् हेरिटेज कन्जर्भेसनको पढाइ, तर ब्याचलर लेभलमा फ्रान्समा थियो, छ होइन। अब यो दोस्रो भन्दाखेरि हामी भनौँ अब एसियाकै कुरा भने एसियामा त पहिलोपटक हो ब्याचलर इन हेरिटेज कन्जर्भेसन पढाइनु भनेको एसियामै पहिलोपटक हो होइन। त्यो हिसाबले चाहिँ अब त्यो चाहिँ एकदमै त्यो जरुरी देखेर अब हामी लागे लागे गरेर यसलाई चाहिँ अब सफल पनि बनायौँ। किन भन्दाखेरि अहिले तपाईँले सुरुकै प्रश्नको उत्तर आउँछ यसबाट, त्यो के त भन्दाखेरि अब पुरातत्व विभागमै त दक्ष जनशक्ति छैन भने अनि नगरपालिका अन्त त त्यो सम्भवै छैन नि।
हो। तपाईँले पटक पटक जोड दिँदै गर्नुभएको छ कि राज्यकै तहबाट हस्तक्षेप नभइकन यो कुरा सम्भव छैन भनेर। अब यो तपाईँले यो काम गर्ने बेलामा त अनेकौँ यस्ता हन्डर अप्ठ्यारा भुक्तमानहरू त भोगिराख्नुभयो, केही उदाहरण हामीले अघि सुनाउनु पनि भयो। स्थानीय सरकारहरूले चाहिँ अलिक सजिलो गरी यो काम गर्न सक्छन् कि, किनकि अहिले त पालिकाहरूलाई अलिक धेरै अधिकार पनि छ होइन।
सक्छन्, छ।
त्यस्तो हिसाबले चाहिँ पालिकाहरूले चाहिँ कसरी त्यो यो सम्पदा संरक्षणका लागि, किनभने पालिका पछि फेरि धेरै खालका सम्पदाहरू त्यहाँ पहिले बनिसकेका पनि छन्, अथवा अहिले लागू गर्नका लागि पनि वडा तहमा पालिकाको तहमा चाहिँ उनीहरूलाई कसरी काम गर्न सक्छन्?
अनि त्यही अब हामीले भनौँ न एकदमै ठुलै समस्या नै के देख्यौँ भन्दाखेरि जस्तै अब पालिकाहरूमा अब इन्जिनियर आर्किटेक्टहरू हुनुहुन्छ, तर सम्पदाको विषयमा उहाँहरूलाई ज्ञानै हुँदैन होइन। अब दुःखको कुरा के भन्दाखेरि हाम्रा युनिभर्सिटी कलेजहरूले त्यो पढाउँदै पढाउँदैनन् होइन, बिचराहरूले कहाँबाट जानुन् होइन। अब केही केही चाहिँ एकदम अब यसमा इन्ट्रेस्ट भएकाहरूले आफ्नै अध्ययन अनुसन्धानले राम्रा काम गरिरहेका उदाहरणहरू पनि छन्, नभएका होइनन् होइन। तर अब त्यो त
सबै ठाउँमा फैलाउन सम्भव छैन।
छैन होइन। त्यो भएको हुनाले नै हामीले चाहिँ यो जस्तै भनौँ न भोलि त हामीले उत्पादन गरेका विज्ञहरू त प्रत्येक नगरपालिका गाउँपालिकामा एक एकजना त हुनुपर्छ पर्छ होइन। अब उहाँहरूमा त्यो गरौँ भने हुटुटी भएर के गर्ने, त्यो नलेज त चाहियो नि त होइन। त्यस कारण चाहिँ नि त्यसकै लागि पनि हामीले चाहिँ अब यो गरेका हौँ। जस्तै अब हामी कहाँ अहिले के छ भने विभिन्न नगरपालिकाका आर्किटेक्ट इन्जिनियर आएर हामी यहाँ 2-4 दिन बिताउनुहुन्छ होइन। अब तर त्यतिका भरमा त त्यो ज्ञान हासिल हुन त सक्दैन होइन। अनि त्यो भए हुनाले चाहिँ अब यो जुन हामीले जुन यो ब्याचलर इन हेरिटेज कन्जर्भेसन भनेर पढाउँदैछौँ, त्यसले चाहिँ यो सम्पदा संरक्षणको क्षेत्रमा एउटा धेरै नै ठुलो फड्को चाहिँ यसले मार्नेछ।
अब त्यो चाहिँ तपाईँहरूको सहकार्य, तर यसको रिजल्ट निस्किनुको लागि त केही समय फेरि लाग्ने भयो।
लाग्छ 4 वर्ष त लाग्यो।
ती विद्यार्थी निस्किनु पर्यो, अब थोरै त्यो पनि एकैपटक इनफ ननिस्किएलान्, त्यहाँ पनि धेरैको रुचिको कुरा पनि फेरि जोडिएला। तपाईँले अघि भन्नुभयो यो जति वर्ष लामा जति लामो इतिहास भएका सम्पदाहरू हुन्, यो जोगाउने कुरा पनि मुखले भने जस्तो चुट्कीको भरमा फ्याट्टै भइहाल्ने कुरा त होइन, धेरैवटा पक्षबाट चाहिँ काम हुनु पर्यो।
छ पऱ्यो। जस्तै भनिहाल्ने अब जबसम्म अब हामी कहाँ बिएचसी गरेका अथवा ब्याचलर इन हेरिटेज कन्जर्भेसन गरेका मान्छे हुँदैनन्, सरकार र स्थानीय निकायलाई नियम बनाऊ भन्न त हामी सक्दैनौँ। जब यी दक्ष चाहिँ जनशक्तिहरू उत्पादन भइसकेपछि अनि हामीले चाहिँ र सरकारलाई अनि स्थानीय निकायलाई तिमीहरूका कम्तीमा पनि एकजना चाहिँ बिएचसी गरेका चाहिँ मान्छे हुनुपर्छ भन्ने चाहिँ अनि त्यसमा हामी जोड गर्न सक्छौँ र त्यो हुनुपर्छ पनि होइन। जस्तै अब धेरै जसो स्थानीय निकायमा त के देखिसकेको छ भने उनीहरू गर्न चाहन्छन् होइन, गरेका छन्, गलत रूपमा गरिरहेछन् होइन। त्यो भए हुनाले चाहिँ अब यो भनौँ न अब यो अवेरनेस, नलेज, दक्षता चाहिँ सबभन्दा ठुलो समस्या हो अहिले नेपालमा। त्यसकै अब परिपूर्तिका लागि चाहिँ हामी लागिरहेछौँ।
अहिले चाहिँ जसरी तपाईँले यो एउटा अघि भने जस्तो एप्रिसिएसन पनि हामीले गर्ने भन्दा पनि राज्यको तहबाटै युनेस्कोले त गरिसकेको छ, देखाउने काम झकझकाउने काम राज्यको तहबाट पनि भयो, सरकारले पनि राम्रा काम त सुरुवात गरेर सिकेर गऱ्यो भने राम्रै हुन्थ्यो होला, त्यो आशा पनि गरौँ।
हजुर हजुर
अनि तपाईँको यो काम चाहिँ अझै धेरै सफल बन्दै जाओस्, अझ धेरै तपाईँको यो अभियानमा मान्छेहरू जोडिँदै जाउन्, राज्यको आँखा पनि खुल्दै जाओस् होइन।
हजुर,
यसका लागि चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद। तपाईँ अब यसमा मेरो भन्दा नि अब अहिलेसम्म हामीले जति पनि सफलता पाइरहेछौँ त्यसमा चाहिँ हामीले त गरिरहेका छँदैछौँ, तर त्यो चाहिँ ठुलो मासमा पुर्याउने काम चाहिँ तपाईँहरूले गरिरहनु भएको छ। त्यस कारण म नेपालका मिडियाहरूप्रति त एकदमै आभारी छु, किन भन्दाखेरि उहाँहरूले साथ सहयोग नगरिदिनु भएको भए अहिले नेपालमा जति यो चेतना आइसकेको छ सम्पदाको संरक्षणको बारेमा, त्यति चेतना चाहिँ सम्भवै थिएन। त्यसमा तपाईँहरू जस्तो मिडियाको धेरै ठुलो रोल छ, त्यसको लागि पनि म तपाईँहरूप्रति धेरै आभारी छु।
हस्, thank you sir.